दर्शकवृन्द, देशमा ठुलो दुर्घटना हुन सक्ने थाहा पाएपछि सरु माता एक्कासी दक्षिणकाली आमालाई भेट्न दक्षिणकाली आइपुगेकी छिन्।
देशमा केही सङ्कट हुँदैछ, बारम्बार मैले भनेको पनि हो। र अहिले मलाई आमाले आज चाहिँ मैले सेवा दिने क्रममा पनि मलाई के देखाउनु भयो भने एकदम धेरै सङ्कट हुँदैछ भनेर देखाउनु भयो।
नेपालमा धेरैजसो हत्या, हिंसा, कुकर्म बढेसँगै पाप मौलाएको भन्दै अब ठुलो दुर्घटना हुन सक्ने खतरा बढेको सरु माताले बताएकी छिन्।
धेरैजनाको साना बालकहरूको कतिजनाहरूको चाहिँ मृत्यु पनि हुने खालको होइन, धेरैजनाको मृत्यु पनि हुने खालको अनि एकदम धेरै गाह्रो अवस्थाहरू देखिरहेको छु मैले चाहिँ।
सदा चाहिँ आफ्नो भक्तजनलाई हेराइरहेको अवस्थामा एक्कासी उनलाई दक्षिणकाली आमाले ठुलो दुर्घटना हुन सक्ने बाणी पठाइसकेपछि सरु माता अचानक क्षमा याचनाको लागि दक्षिणकाली आमाको चरणमा आइपुगेकी हुन्।
कुनै पनि योजना थिएन, मन्दिरमा भक्तजनहरूको हेराइराखेको थिएँ, सेवा दिइराखेको थिएँ, एक्कासी बानी आयो अनि म एक्कासी दौडेर आइहालेँ खुर्रा आमालाई भेट्नलाई।
देशमा बाढी, पहिरो, भूकम्प, जहाज दुर्घटना जस्ता सङ्कट आइपर्ने र उक्त सङ्कटमा ठुलो जनधनको क्षति हुने विशेष जानकारी सरु माताले दिएकी छिन्।
पश्चिम दिशातर्फ चाहिँ एकदमै धेरै सङ्कट आउँदैछ। पश्चिम दिशातर्फ चाहिँ जस्तो यो भूकम्पहरू है, बाढी पहिरोहरू, यो चिजहरू चाहिँ अति सताउने खालको छ। अनि यो भूकम्पहरू आउँछ, ठाउँ ठाउँमा चाहिँ क्षतिहरू धेरै पुर्याउने खालको चाहिँ सङ्केत पाइराखेको छु।
शनिबार दिउँसो ठिक 12 बजे आश्रममा नै बसिरहेको अवस्थामा उनलाई उक्त दुर्घटना हुन सक्ने बाणी दक्षिणकाली आमाबाट प्राप्त भएको उनले बताएकी छिन्।
र मलाई पनि स्वयं त्यहाँनिर केही किसिमको गाह्रो भयो, मलाई धेरै तातो भएर आयो, एकदम आगोको रापमा बसेको जस्तो एकदम तातो भएर आयो र म एकदम एक्कासी चाहिँ यहाँ दर्शनको लागि चाहिँ आएँ।
त्यसपछि तत्कालै दक्षिणकाली पुगेर सरु माताले दुर्घटनाबाट बचाउन दक्षिणकाली आमासँग क्षमा याचना गरेकी छिन्।
जताततै पूर्व पश्चिम उत्तर दक्षिण जताततै शान्ति छाओस्, राम्रो होस् भनेर कामना पनि गर्न आएको आमासँग होइन, आमाको शरण, आमाको चरण पर्न आएको, सबैलाई चाहिँ राम्रो होस् भनेर पनि आएको म चाहिँ।
दर्शकवृन्द, अबको क्रममा भने सरु मातासँगको थप कुराकानी तपाईँहरू माझ राख्नेछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हाम्रो च्यानल पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। दक्षिणकाली आमाले सदैव तपाईँको रक्षा गर्नुहुनेछ। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। माताजी, स्वागत छ यहाँलाई, नमस्कार।
जीवन कथा हेरेर बस्नुभएका समस्त श्रद्धाजन भक्तजनहरू, दाजुभाइ, इष्टमित्रहरू सबैलाई कोटी कोटी नमन छ।
तपाईँ अचानक दक्षिणकालीमा आइपुग्नु भएको छ, खास के थियो आज यहाँ आउनुको कारण, यो बताइदिनु थोरै।
खासै त्यस्तो उद्देश्य त केही पनि होइन, तर दक्षिणकाली आमाकोमा चाहिँ आउनुपर्छ दर्शन गर्न। बेला बेलामा चाहिँ दर्शनको लागि आमाले बोलाउनुहुन्छ। अनि आज 81 शनिबारको दिन पनि परेको र आमाले 81 बानी दिनुभयो, छोरी तिमी दर्शनको लागि आऊ भनेर। 10 विद्याकी देवी हुनुहुन्छ, अति शक्तिशाली महाकाली भद्रकाली मध्ये एकदमै सबै देवीहरूमध्ये चाहिँ दक्षिणकाली आमा चाहिँ 10 विद्याको देवी हुनुहुन्छ, अति शक्तिशाली। र यो शक्तिपीठ स्थानमा चाहिँ हामी बेला बेला दर्शनको निम्ति चाहिँ आमाले बोलाउनुहुन्छ मलाई चाहिँ, त्यसको लागि चाहिँ आएको हो।
ए, आज चाहिँ तपाईँलाई दक्षिणकाली जो आमाले अचानक बोलाउनु भयो।
हजुर।
तपाईँ बिना यो आज आउने तपाईँको कुनै योजना थिएन होइन, यो अचानक जस्तै भयो खासमा त?
कुनै पनि योजना थिएन, मन्दिरमा भक्तजनहरूको हेराइराखेको थिएँ, सेवा दिइराखेको थिएँ, एक्कासी बानी आयो अनि म एक्कासी दौडेर आइहालेँ खुर्रा आमालाई भेट्नलाई।
खासमा चाहिँ यस्तो केही समस्या थियो माताजी, उहाँलाई दर्शनको लागि त कुनै योजना बनाएर आउँदा पनि मिल्थ्यो होला होइन?
हजुर।
आजै आउनुपर्ने, अचानकै आउनुपर्ने खास केही समस्याहरू थियो माताजी?
अलिकति केही गाह्रो परिरहेको थियो, चारै दिशातर्फ केही गाह्रो हुन लागेको सङ्केतहरू चाहिँ मैले पाएको छु र यो देशमा चाहिँ केही किसिमको सङ्कटहरू आउन थालेको सङ्केतहरू पाएको छु र अलिकति केही गाह्रो हुन थालेको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई छिटो आऊ दर्शनको लागि छोरी भन्नुभयो र म आएँ। देशमा केही सङ्कट हुँदैछ, बारम्बार मैले भनेको पनि हो। र अहिले मलाई आमाले आज चाहिँ मैले सेवा दिने क्रममा पनि मलाई के देखाउनु भयो भने एकदम धेरै सङ्कट हुँदैछ भनेर देखाउनु भयो। त्यसको निम्ति पनि म आएँ र मलाई पनि स्वयं त्यहाँनिर केही किसिमको गाह्रो भयो, मलाई धेरै तातो भएर आयो, एकदम आगोको रापमा बसेको जस्तो एकदम तातो भएर आयो र म एकदम एक्कासी चाहिँ यहाँ दर्शनको लागि चाहिँ आएँ।
हजुर, जस्तो सङ्कटको कुरा गरिरहनु पर्दा होइन, कस्तो खालको सङ्कट आउला माताजी? जस्तो अब ठुलै सङ्कट, अब धनधनको क्षति होला कि अथवा कस्तो खालको सङ्कट होला कि खुलाउन मिल्छ माताजी?
पश्चिम दिशातर्फ चाहिँ एकदमै धेरै सङ्कट आउँदैछ। पश्चिम दिशातर्फ चाहिँ जस्तो यो भूकम्पहरू है, बाढी पहिरोहरू, यो चिजहरू चाहिँ अति सताउने खालको छ। अनि यो भूकम्पहरू आउँछ, ठाउँ ठाउँमा चाहिँ क्षतिहरू धेरै पुर्याउने खालको चाहिँ सङ्केत पाइराखेको छु। अझै पनि तपाईँको चाहिँ एकदम धेरै त्यो भूकम्पहरू आएर चाहिँ ठाउँ ठाउँमा क्षतिपूर्तिहरू चाहिँ हुने खालको चाहिँ सङ्केतहरू पाइराखेको छु। अनि धेरैजनाको साना बालकहरूको कतिजनाहरूको चाहिँ मृत्यु पनि हुने खालको होइन, धेरैजनाको मृत्यु पनि हुने खालको अनि एकदम धेरै गाह्रो अवस्थाहरू देखिरहेको छु मैले चाहिँ।
भर्खरै मात्र हिजो अस्ति भर्खरै पनि एउटा भूकम्प गयो, फेरि पनि भूकम्प आउने सम्भावना देख्नुहुन्छ माताजी?
एकदम धेरै 100% नै भूकम्प आउने खालको सङ्केतहरू चाहिँ पाइराखेको छु मैले चाहिँ।
हजुर।
अझै धेरै आउने सम्भावना बढी छ।
भनेपछि देशमा ठुलो सङ्कट चाहिँ निम्तिने जुन सुरक्षालाई तपाईँ यहाँ आउनुभयो, माताकोमा एउटा आमाकोमा दर्शनको लागि आउनुभयो।
हजुर। सबैतिर जताततै पूर्व पश्चिम उत्तर दक्षिण जताततै शान्ति आओस्, राम्रो होस् भनेर कामना पनि गर्न आएको आमासँग होइन, आमाको शरण आमाको चरण पर्न आएको, सबैलाई चाहिँ राम्रो होस् भनेर पनि आएको म चाहिँ। किनभने गाह्रो हुँदैछ, कतिजनाको मृत्युहरू भइराखेको, अचेत अवस्थामा भइराखेको देखिराखेको छु होइन। त्यो भएको कारणले गर्दाखेरि जति ठुलो दुर्घटना आउनुपर्ने हो त्यति अलिकति कम भए पनि भइदियोस् भनेर हामीले आमा समक्ष चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ जति हुनुपर्ने त्यति हुँदैन, केही पर्सेन्टेज चाहिँ कम भएर जान्छ। त्यसको लागि चाहिँ हामी आमाको शरण आमाको चरणमा पर्न जरुरी हुन्छ।
उहाँ दक्षिणकाली आमा चाहिँ तपाईँको मार्फतबाट होइन, उहाँसँग चाहिँ एउटा चरणमा जान सकिन्छ, थाहा हुन्छ देशमा भनौँ के हुन्छ भविष्यमा भन्ने कुराहरू।
हजुर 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 हजुर।
जस्तो तपाईँ कति पछाडिको समयमा आउनुभयो दक्षिणकाली यस ठाउँमा चाहिँ?
आमाको शरणमा त प्रायः म आइ नै राख्छु, एक एक महिनाको फरकमा चाहिँ आउँछु। अहिले चाहिँ अलिकति ग्यापिङमा आएँ, 4-5 महिना पछाडि चाहिँ आएँ, तर सकेसम्म यहाँ चाहिँ आइराख्छु म चाहिँ।
खासमा यहाँ दक्षिणकाली यो मन्दिरको बारेमा, दक्षिणकाली एउटा आमाको बारेमा पनि जे जति जानकारी छ हजुरलाई होइन, थोरै खुलाइदिनुहोस् न।
हजुर।
खासमा चाहिँ हामी किन आउँछौँ, धेरै मठ मन्दिर हुन्छन् होइन, दक्षिणकालीले विशेष मान्छौँ हामी, यो बारेमा थोरै खुलाइदिनुहोस् न।
हजुर हजुर। दक्षिणकाली आमाको चाहिँ आमा र छोरी हुनुहुन्छ। यहाँको विशेषता चाहिँ कतिपय भक्तहरू चाहिँ यहाँनिर आइसकेपछि तल मात्रै दर्शन गरेर जानुहुन्छ होइन।
हजुर।
मेन आमा बस्नुभएको स्थान चाहिँ माथि छ है, तल चाहिँ छोरी बस्नुभएको, आमा छोरीलाई चाहिँ तल र माथि राखिएको छ।
हजुर हजुर।
आमालाई छोरीलाई तल राखिएको छ, अनि त्यसपछि आमालाई चाहिँ माथि राखिएको छ। मेन दक्षिणकालीको कसैले चाहिँ सङ्कल्प गर्नुभएको छ, दक्षिणकालीको भाकल हुन्छ नि कसैले, त्यो भाकल गर्नुभएको छ भने माथि आमाको थानमा चाहिँ बुझाउनु होला भन्न चाहन्छु मैले चाहिँ।
हो हो।
र यहाँ चाहिँ कस्तो हुन्छ भने जस्तो पूजाको सामग्रीहरू पनि दुईटा फरक फरक गराउनुपर्छ। जस्तो तल पूजा गर्नुभयो छोरीलाई भने त्यही पूजाको सामग्री माथि लिएर आमालाई गर्दाखेरि त्यो चाहिँ स्वीकार्य हुँदैन है। र यहाँ तल पनि फरक माथि फरक, फरक फरक खालको सेट चाहिँ ल्याएर हजुरहरूले कुनै भाकल गर्नुभएको छ भने आमालाई यहाँ फरक खालको भाकल गर्नुभएको छ भने तल फरक माथि फरक चाहिँ चढाउनु होला, यो जानकारी चाहिँ दिन चाहन्छु।
हजुरले पनि आज दुई ठाउँमा गर्नुभयो होइन, आमाको पनि छोरीको पनि गर्नुभयो।
हजुर हजुर
खासमा चाहिँ प्रायः अधिकांश भक्तजनहरूलाई चाहिँ थाहा नहोला कि दक्षिणकाली भनेपछि एकै ठाउँमा मात्र आएर दर्शन गर्ने चलन छ होइन।
हजुर हजुर हजुर।
आमा र छोरीलाई चाहिँ एकै ठाउँमा चाहिँ गर्न सकिँदैन दर्शनको लागि।
होइन, यस्तो भएको यहाँ चाहिँ के भएको भने जस्तो आमा र छोरीलाई चाहिँ अलग अलग किन राखिएको, आमा र छोरीलाई एउटैमा गर्न मिल्दैन के, किनभने अलग्गै राखिएको छ नि त, यहाँ त तल राखिएको छ। आमा र छोरीलाई चाहिँ अलग अलग स्थानमा राखेको कारणले गर्दाखेरि यहाँ चाहिँ अलग अलग नै दिनुपर्छ।
भनेपछि यहाँको अर्थ फरक छ होइन, आमा र छोरीको अर्थ।
हजुर, आमा छोरीको अर्थ नै फरक छ यहाँ, त्यो भएको कारणले गर्दाखेरि अलग अलग दिनुपर्छ।
भनेपछि त अब हामीले के आश गर्न सक्छौँ कि अब सरुमाता दक्षिणकाली माता दर्शन गरिसकेपछि जुन तपाईँले देखेको एउटा सङ्कट छ होइन, त्यो चाहिँ अब के हदसम्म दक्षिणकाली आमाले चाहिँ एउटा रोकथाम अथवा त्यो हुनबाट चाहिँ बचाउनुहुन्छ भन्ने चाहिँ विश्वास गर्न सकिन्छ।
आमाले बचाउनुहुन्छ, किनकि आगोको फिलिङ यसरी आएको देखेको थिएँ अघि एक्कासी, अनि मलाई पनि त्यो एकदमै राफ भयो, तातो भयो, साह्रै गाह्रो भयो। त्यही माथि नराम्रा व्यक्तिहरू धेरै होइन, राम्रो फुललाई टिप्न खोज्छ सबैजनाले, राम्रोलाई तोड्नतर्फ गइराख्नु भएको छ धेरैजनाले, अनि धेरै गाह्रो भइराखेको छ सबै कुराहरूमा।
हजुर। अघि दर्शन गर्नुभन्दा अगाडि माताजीलाई अलिकति गाह्रो भइरहेको हामीले महसुस गर्न सकिरहेको थियौँ होइन, अहिले कस्तो छ दर्शन गरिसकेपछि?
हजुर।
घरबाट आउँदाखेरि अचेत अवस्थामा थिएँ भने अहिले चाहिँ फुरुङ फुरुङ भइराखेको छु होइन।
हजुर
दर्शन गरिसकेपछि चाहिँ अति धेरै प्रसन्न र मनमा छुट्टै खालको आनन्दको आभास भइराखेको छ। मनै प्रफुल्ल भएर चाहिँ आएको छ। आमाको दर्शन गरिसकेपछि, आमाको त्यो दिव्य दर्शन पाइसकेपछि आमाले दर्शन दिनुभयो, आमासँग कुराकानी भयो, आमाले मैले दिएको प्रसादहरू सबै कुराहरू स्वीकार गर्नुभयो अनि मनलाई चाहिँ अति धेरै आनन्द आयो, मनै प्रसन्न भएर आयो। अघि आउँदाखेरि अचेत अवस्थामा थिएँ भने अहिले चाहिँ एकदमै आनन्द स्वस्थ भइसकेको छु म चाहिँ।
हजुर। जस्तो कतिपय धेरै तपाईँको एउटा भक्तजनहरूलाई होइन, तपाईँले हेरिरहेको ठाउँबाट तपाईँ आउनु भएको छ एक्कासी अचानक रूपमा होइन, उहाँलाई थाहा नहोला कि आमालाई के भएको भन्ने कुरा पनि, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ खासमा चाहिँ?
उहाँहरूलाई चाहिँ सबैजनालाई गाह्रो हुने र हजुरहरूको राम्रोको लागि नै म चाहिँ आएको हो, त्यस्तो अन्यथा हजुरहरूले नसोचिदिनु होला। म हेराउँदा हेराउँदै उठेर आएको हो नि त, त्यो भएर
जस्तो सरी माताजी, साधारण व्यक्तिभन्दा तपाईँहरूमा चाहिँ अलिक बढी सतावट होइन, त्यो भनौँ न तपाईँहरूमाथि त अलिकति समस्या अलिकति आउने गर्छ यो एउटा दैविक शक्तिको हिसाबले
हो। हामीहरूलाई चाहिँ किनभने हामीहरूलाई गाह्रो पनि हुन्छ र हामीसँग परीक्षा पनि भइराखेको हुन्छ र हामी चाहिँ अरूभन्दा हुन त सबै भगवानमा विश्वास गर्ने व्यक्तित्व हुनुहुन्छ, सबै एउटा चाहिँ भगवानको दासीहरू हुनुहुन्छ, तर अरूभन्दा चाहिँ हामी चाहिँ एकदम परम दासी भएको कारणले आमाले चाहिँ हामीबाट केही आशा गर्नुभएको हुन्छ है।
परीक्षा हुने गर्छ तपाईँहरूको।
आमाहरूले पनि हामीबाट केही आशा गर्नुभएको हुन्छ। हामीहरूले बत्तीहरू बालेर हामीले चाहिँ देश विदेशमा रहनुभएका सबैमा चाहिँ एउटा सुख शान्ति छाओस्, देशमा सङ्कट नआओस् भनेर हामीले पनि केही खालको चाहिँ विधिसँग पूजा गर्दाखेरि चाहिँ आमा पनि प्रसन्न भएर चाहिँ त्यो आउने सङ्कटलाई चाहिँ टारिदिनुहुन्छ। किनभने अरूले पुकार गरेको र हामीले पुकार गरेकोमा अलिकति चाँडो पुग्ने गर्छ के, किनभने हामी चाहिँ सधैँ भगवानको सेवा गरेर बसिरहेको, सेवा त सबैले गर्छ, तर हामी एकदम फरक खालमा चाहिँ जीवन अर्पण गरेर हामी नजिकको व्यक्तित्व आमाको भएको कारणले गर्दाखेरि त्यो हार्ट टु हार्ट कनेक्सन छ, त्यो भएको कारणले हाम्रो कुरा, हाम्रो पुकार चाहिँ चाँडै सुनिदिनुहुन्छ आमाले।
नजिक हुनुहुन्छ तपाईँहरू। हजुर हुन्छ, तपाईँलाई हेरेर नै तपाईँको भक्तजनहरू शुभचिन्तक धेरै फोन कलहरू आइरहेछन् होइन, अन्त्यमा के सन्देश छोड्न चाहनुहुन्छ?
हजुर, आज सेवा दिन नसकेकोमा हृदयदेखि क्षमा चाहन्छु सबैजनासँग र सेवा सुविधा दिने क्रममा पनि कहिलेकाहीँ अचानक केही बानीहरू आमाका आउने क्रममा यत्तिकै एक्कासी हिँड्नुपर्ने खालको हुन्छ। नर्मल मान्छे जस्तो हुँदैन, देवत्व गुण आएको व्यक्तित्वमा कति बेला के हुन्छ भन्ने कुरा आकाशवाणीहरू आउने गर्छ र त्यो आइसकेपछि एक्कासी के हुन्छ भन्ने कुरा हामी स्वयंलाई आफैलाई थाहा हुँदैन। न त कुनै योजना हुन्छ कुनै ठाउँमा जानको लागि, न त कुनै प्लानिङ हुन्छ होइन, केही पनि योजना नभइकन पनि एक्कासी चाहिँ हिँड्नुपर्ने खालको चाहिँ बाध्यता र व्यवस्था भइदिन्छ। देवत्व गुण भएको व्यक्तित्वलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ, नर्मल मान्छेभन्दा चाहिँ हाम्रो चाहिँ फरक खालको चाहिँ हुन्छ। र देश विदेशबाट हेरिराख्नुभएका सबै आमाका सन्तानहरूलाई धेरै धेरै माया, धेरै धेरै माया, सबैजनाको राम्रो होस्, कल्याण होस्, सबैजनामा सुख शान्ति समृद्धि छाओस्। मा दक्षिणकाली आमाको कृपाद्वारा सबैका दुःख कष्टहरू चाहिँ विनाश भएर जाउन्, सबै कुरा शुभ होस्। धन्यवाद।